सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ। जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। 2081 साल यानि कि माघ महिनाको 16 गते औँसीको दिन यो काम गर्नाले सारा पितृदोष एकै झर्कामा दूर हुन्छन्। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ भनिन्छ। श्रद्धालु भक्तजन, पितृलाई औँसी पक्ष भनेको अति पवित्र दिन हो। जुन दिन पितृपक्षको दिन, औँसीको दिन, अगति परेका, बीचमा मरेका जे जति छन् यो धरतीमा अकालमा मृत्यु भएका सबैको आत्मा शान्तिका कामनाका साथ जसले औँसीमा बत्ती बाल्छ, जसले औँसीमा दक्षिण दिशामा बत्ती बाल्छ, जसले औँसीको दिन चाहिँ पितृको नाममा जल अर्पण गर्छ, पितृको नाममा चाहिँ केही साधु सन्त महन्त गुरुदेवलाई केही खाना दिन्छ, जसले पितृपक्ष यानि कि औँसीको बेलामा भागवत पाठ, पितृसूक्त पाठ अनि वेदका मन्त्रहरू र विशेष गरेर पितृलाई जसले सम्झेर यो मन समर्पित गर्छ, सोचे आँटे र चिताएको फल पनि पुरा हुन्छ। शास्त्रीय मान्यता पनि हो। सजनबिन घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ जसले पितृको राम्रोसँग काम गर्छ। गरुड पुराणले पनि प्रष्ट पारेको छ हो, जसले गर्दा यो माघ महिनाको अति महत्त्व भनिन्छ। माघ महिनामा तीर्थमा गएर नुहाउनु, तीर्थको जल घरमा अभिषेक गर्नु, यति तीर्थमा जान सकेन भने ती वृद्ध अवस्थाका बाबा आमालाई, घरमा बसेका साना बाबु नानीलाई तीर्थबाट ल्याएको जल अभिषेक गर्नु र गरेको काममा सफलता प्राप्त, उन्नति प्रगति हुन्छ। सोसरा तीर्थमा गएर नुहाएको फल प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता हो। पुष्कर तीर्थ, यमुना तीर्थ, उत्तरगया धाम, वेद्रवती, गोसाइकुण्डा, बद्रीनाथ, केदारनाथ सोसरा फल प्राप्त हुन्छ जसले माघ महिनामा औँसीको दिन पितृको नाममा जल अर्पण गर्छ र घरमा जल लगेर छर्किन्छ हो। सजनबिन अब कुराकानी गरौँ। 2081 माघ महिनाको 16 गते बुधबारको दिन जय होस् टेलिभिजनको कार्यालयमा सम्पूर्ण श्रद्धालु भक्तजन आउनुहोला। बिहान 10 बजे 36 मुठी चामल लिएर आउनुहोला, 1 लिटर सूर्यमुखी तेल लिएर आउनुहोला पितृको नाममा बत्ती बाल्नका लागि। घरमा काटेको 21वटा बत्ती, 7 सुते बत्ती, 5 सुते बत्ती, 21वटा, 100, 200वटा कतिवटा हुन्छ लिएर आउनुहोला। 3600 बत्ती यहाँ प्रज्वलन हुँदैछ जुन दिन रहेको छ माघ महिनाको 16 गते औँसी। सजनबिन एउटा बट्टा लिएर आउनुहोला। जुन जल तीर्थमा हाम्रा भक्त पुग्नु भएको छ, जहाँ तीर्थमा हाम्रा जय होस् टेलिभिजनका सदस्यहरू पुग्नु भएको छ, उहाँहरूले जल ल्याउनु भएको छ। एक तीर्थ होइन, 7 तीर्थ, 21 तीर्थको पनि जल यहाँ छ। जुन जल लगेर हजुरले औँसीको दिन आफ्ना पितृलाई सम्झेर घरमा अभिषेक गर्नुहुन्छ, बाबु नानीलाई नुहाइदिनुहुन्छ, वृद्ध अवस्थाका बाबा आमालाई यसो जिउतिर पनि छर्किदिनुहुन्छ भने सारा पितृदोष दूर हुन्छ। सत्मार्ग, सत्कर्म, सद्बुद्धितिर मन जान्छ। जुन दिन औँसीको दिन जल लानका लागि बट्टा पनि लिएर आउनुहोला। यो पनि सकियो। अब मेन कुरा लागौँ। भनिन्छ माघ महिना एकदमै खुसियाली। माघ महिनाको कृष्ण पक्षमा जसले पितृलाई चाहिँ यो दान दिन्छ, पितृ पनि तीर्थ हुन्छन् भन्ने शास्त्रीय मान्यता हो। पितृले पनि आशीर्वाद दिएर वैकुण्ठमा जान्छन् रे, रमाउँछन् रे, मेरा छोरा नातिमा पनि सुख शान्ति समृद्धि होस्, आहा मलाई चाहिँ यति मिठो खानेकुरा दियो भन्छन्। जसले गर्दा सजनबिन अब 15 गते बेलुका यानि कि एउटा रोटी हालिन्छ, म त्यो आफै गर्छु र हजुरहरूलाई सबैलाई म यहाँ सिद्धि गराइदिन्छु। जुन काम मैले गर्छु त्यो काम भक्तलाई गाह्रो नहोस्, भक्तले बुझ्न सक्दैनन्, गाह्रो हुन्छ, सामान जुटाउन गाह्रो हुन्छ र धेरै समस्या हुन्छ भन्ने हेतुका साथ म आफै गर्नेछु। चामलको बाउरा हालिन्छ, त्यहाँ चिनी, मह, घिउ, सखर, गाईको घिउ होइन राखेर तपाईँको चाहिँ रोटी हालिन्छ। जुन एकपट्टिको रोटी पाकेको हुन्छ पुरै, एकपट्टिको रोटी अलिकति काँचो हुन्छ, जसलाई बाबर भनिन्छ। सजनबिन 15 गते हालेर 16 गते सबैको हातमा छोएर सबैलाई सङ्कल्प आफ्नो पितृलाई सम्झेर सङ्कल्प गरेर पितृको नाममा जल पनि दिइन्छ। यो दिन औँसी हो र त्यो सबै कुराको हामी व्यवस्था गर्नेछौँ। र यो बाबर भनौँ, यो रोटी भनौँ, यो तपाईँको चाहिँ पितृका निमित्त कि गौमातालाई कि कुनै नदीमा बगाइदिने या कुनै पिपलको रुखमा हल्का खाल्डो खनेर पुर्दियो भने अनगिन्ती फल प्राप्त हुन्छ। पितृदोष, मङ्गल ग्रह, शुभ कार्यमा बिहे नभएका, काल सर्पयोग, अरिष्ट ग्रह, उल्का ग्रह, यी सबै ग्रह दूर हुन्छन्। यसका निमित्त जल पनि यहीँ पाइनेछ, रोटी पनि यहीँ पाइनेछ, पितृका चाहिँ लागि जलधारा गर्ने सबै कुराको व्यवस्था यहीँ हुनेछ। सकिन्छ भने 36 मुठी चामल, त्यो पनि कति चामल यहाँ खर्च हुन्छ, बाँकी चामल आश्रममा म आफै लिएर जानेछु तपाईँका पितृका नाममा, र त्यो आश्रममा खुवाएको दृश्य पनि जय होस् टेलिभिजनबाट देखाउँदैछौँ। अनाथ होइन, दिनदुखी, गरिबी, बालपन, असहायक ज्येष्ठ नागरिकलाई जसले पितृको दिन यो मन समर्पित गर्छ, कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। त्यसले गर्दा यो पावन अवसर र यो अति महत्त्वपूर्ण कार्यक्रममा तपाईँ र तपाईँको परिवार नछुट्नुहोला। जय होस् टेलिभिजनको कार्यमा आउनुहोला। अझै दुईटा तिनवटा भिडियो अपलोड हुनेछ औँसीको बारेमा। जय होस् टेलिभिजन छोडिकन हेर्नुहोला, दायाँ बायाँ कहीँ पनि नजानुहोला र टेलिभिजन हेर्नुहोला, स्किप नगरिकन भिडियो पुरै हेर्नु, धेरैभन्दा धेरै सेयर गर्नु, अलमा लेखेको बटनलाई दाब्नुहोस्, सब्सक्राइब गर्नुहोस्, यानि कि हामीले हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउनेछ। अनि कुल र पितृ सम्बन्धी दुःख र कष्ट पीडाको लागि एक मात्र सयाती टेलिभिजन जय होस् टेलिभिजन, तपाईँको साथमा म हरि बोहरा। दुःख कष्ट पीडाको लागि नआत्तिनुहोस्, धन छैन आउनुहोस्, जय होस् टेलिभिजन छ, साथमा म छु। सेवा नै सबभन्दा ठुलो धर्म हो। अर्को कार्यक्रममा भेटौँला। सुन्दैन भयो, हेर्दैन भयो, धेरै धेरै धन्यवाद। क्यामराम्यानमा बहिनी भगवती आशाज्यूलाई विशेष धन्यवाद। बिदा हुन्छु। रक्षा गर भगवतीका।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।